नमस्ते दाई, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ, सन्चै भाइ।
हजुरको शुभ नाम?
म असीम कोइराला।
म Sandesh Subedi.
Nice to meet you.
Nice to meet you दाई। म आज तपाईँलाई एउटा क्वेसन सोध्छु है त।
हुन्छ।
हजुर कुन सबर्बमा बसिरहनु भएको छ दाई?
म फिट्जगिबनमा बस्छु।
फिजगिबनमा बस्नुहुन्छ। तपाईँ आफ्नो घर रेन्ट गरिरहनु भएको छ कि do you own the house?
म चाहिँ आफ्नै घरमा बस्छु।
आफ्नै घरमा बसिरहनु भएको छ। कति सालमा लिनुभएको दाइले घर चाहिँ?
मैले 2017मा लिएको हो।
म तपाईँलाई एउटा क्वेसन सोधेँ, ब्याक इन 2017मा तपाईँले आफ्नो घर लिनु र अहिले मुभिङ फरवर्ड टु 2025मा घर लिनुमा चाहिँ तपाईँले के डिफ्रेन्स पाउनु भएको छ, हल्का मलाई सर्टली एक्सप्लेन गरिदिनु न।
2017मा चाहिँ त्यतिखेरको प्रक्रिया प्रोसेस अनुसार चाहिँ 20% डिपोजिट गर्यो भने मात्रै नो एलएमआई स्किममा जान पाइन्थ्यो।
हजुर।
तर अहिले चाहिँ 2025सम्म आइपुग्दा चाहिँ गभर्मेन्टको स्किमले गरेर चाहिँ हामी 5% डिपोजिटमा पनि नो एलएमआई स्किममा जान सक्छौँ।
हजुर,
त्यो भएर चाहिँ 2017देखि 25सम्म आउँदा चाहिँ घर सेक्योर गर्न चाहिँ धेरै इजियर भएको छ।
इजियर भएको छ। अनि हजुर।
तर त्यसको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो मोर्गेज ब्रोकर, फाइनेन्सियल एडभाइजर अर्थात् ब्याङ्कसँग सम्पर्क गर्नुहोस्।
हजुर,
उहाँहरूले चाहिँ फाइनेन्सियल पाटो चाहिँ उहाँहरूले मोर ओभर इन्फर्मेसन दिनुहुन्छ।
भनेपछि फाइनेन्सियल पार्ट, तपाईँको लोन सम्बन्धी, फाइनेन्सियल सम्बन्धी तपाईँ चाहिँ ब्याङ्कसँग कन्ट्याक्ट गर्ने, तपाईँको Mortgage ब्रोकरसँग कन्ट्याक्ट गर्ने।
Exactly.
तर तपाईँ कुन सबर्बमा घर लिने, कति मिटर स्क्वायरको जग्गा लिने, कत्रो साइजको घर बनाउने, सिङ्गल स्टोरी बनाउने हो कि डबल स्टोरी बनाउने हो कि, कुन साइड फेसिङ, वास्तु अनुसार डिफ्रेन्ट लट्स अफ त्यो इन्क्लुजनहरू तपाईँ त्यो कुराहरूको लागि सम्पर्क गर्न चाहिँ हामीसँग असीम दाई र myself सन्देश सुवेदी छौँ।
Yes,
हामी we are more excited to help you on your journey for buying the house, selling the house र रेन्टिङको लागि पनि तल दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। We are more than happy to help you. Thank you so much.
thank you भाइ।